ऐन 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 गर्नु त। खाइदेऊ। अर्को फेरि खाइदेऊ। ऐ ऐ। खाऊ त, खाऊ त, खाइदेऊ नि त। ल हिँड्नु, जाउँ जाउँ। त्यो अलि माथि खोल्नु पर्यो। स्याम्पू। महलो छ, महलो छ। छोरा, कस्तो दादागिरी मान्छे हो त तिमी?
के हो त्यो? हँ, के? के हो? नलु। हँ?
नलु? हँ?
कस्तो रहेछ नि?
ल, रेडी। यहाँनिर हो। ल, त्यो घाँस तानेर उतापट्टिबाट जाने है। ऊ त्यहाँ गाईको उतापट्टिबाट। अलि तल। ल, ठिक छ। अब खान्छन् होइन? अब त्यसपछि के गर्ने भने, जसरी भए पनि टिप्नु पऱ्यो नि काँक्रो त। जहाँ गयो भने म त्यहीँ आउँछु। म त्यहीँ आउँछु कि।
खै काँक्रो देखाइँदैन। ल ल ठिक छ। यो चाहिँ फोनमा छ गङ्गाटियाको एकदम स्पेसल काँक्रा हो, घरमा आफै लगाएको
हेर्दै कहाँ तल फाल्यो।
है। यति मिठो काँक्रो छ हेर्नुहोस् यो, तपाईँलाई फेरि मन पर्ला फेरि है। हेलो,
लगान्ची ल न,
घरकै अर्ग्यानिक हो। यहाँदेखि यो क्यामेरादेखि माथि है।
रेकर्ड भइसकेको छ।
गरिसकेको छु। ठिक छ, क्यामेरादेखि माथि छ,
ए खुट्टा आउँदैन त।
खुट्टा नल्याउने क्या, यहाँदेखि माथि नै ल्याउने। ठिक छ, ओके छ, ल रेडी छ, रेडी भयो।
ए
नमस्कार, स्टार टिभी नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विनोद खड्की। हरेक दिन तपाईँहरूको माझमा म विभिन्न खालका इन्टरटेनमेन्ट कुराहरू ल्याएर म स्टार टिभी नेपाल मार्फत उपस्थित हुने गर्थेँ भने तपाईँलाई म आज ग्रामीण भेगमा हुने कसरी तपाईँले घाँस काटिन्छ, घाँस काटिसकेपछि तपाईँले गोरुलाई कसरी हाल्ने, प्लस ग्रामीण भेगमा भएका विभिन्न खालका गतिविधिहरू के के हुन् र कसरी के काम गरिन्छ, कसरी के गरिन्छ भन्ने विषयमा तपाईँलाई म यो भिडियो आज जानकारी दिनेवाला छु। किनकि तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। ग्रामीण भेगमा तपाईँले के के गर्नुहुन्छ, जस्तै देख्नु भएको छ तपाईँहरूले फ्रेममा यो यता खुर्सानीहरू छ, मकैहरू धेरै छ, यताउति सबै कुराहरूलाई समेटेर मैले एउटा भिडियो डकुमेन्ट बनाएको छु। तपाईँले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने आश छ। बाँकी तपाईँको यो भिडियो यात्राबाट यस्तो भयो। अब यो त
यो त खतरा आउने रहेछ।
भयो, सुरु गर न।
म गरिहाल्छु क्या म भएन होइन।
तपाईँलाई म लिँदैछु ग्रामीण भेगमा यसरी खुर्सानी फलाइन्छ है, हरेक खालका। यो तपाईँले देख्नुहुन्छ यति बेला फ्रेममा, यो हो तपाईँको फर्सी, हाम्रो भाषामा कद्दु भनिन्छ, यो फर्सी नै भन्छ इङ्ग्लिसमा। यति बेला यहाँ फर्सी छ या छैन त्यो मलाई थाहा भएन, तर म तपाईँलाई चाहिँ यो देखाउने प्रयास गरिरहेको छु। अनि यता देख्नुहुन्छ हरियाली मकैहरू छ, सुन्दर बस्ती छ। तपाईँलाई थाहा नै छ, भेरी नगरपालिका वडा नम्बर 6 स्थित गङ्गाटिया भन्ने ठाउँ हो यो। यो आफैमा सुन्दर बस्ती हो, किनकि कुसे मुसे हिमालले हेरिरहेको छ पारिबाट, किनभने त्योभन्दा बिचमा छ सुन्दर गाउँ। तपाईँले देख्नु भएको छ फ्रेममा यो भेरी नगरपालिका वडा नम्बर 6 स्थित गङ्गाटियाबाट देखिने गाउँ हो। यहाँदेखि माथि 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 हिमालहरू हुन्छ। ओए फर्सी नै नभए हो।
म तलतिर जान्छु भन्ने एकछिन।
अब हामी खाना न क्या। अझ चुन्ने नि कहाँ जान किनभने।
घर गइजाने क्या अब घर ठुल्दाले खाना गर्नु भयो।
माथि पाकिसक्यो गरे खाना तरकारी
खाना पाएको होइन भने माथि
पठाइदिनु।
जान्छ, जेबा जेठो पनि पठाइदिनु पऱ्यो। खाना दिएन केही हुँदैन क्या।
म यत्रो म ठुलो नहुने
ठुलो त हुने हो, अब त्यही अब कुनै दिन सानो पनि हुँदो रहेछ।
कहिले कसो सानो पनि भइदिनु पऱ्यो, समय अनुसार हो, फेरि समय अनुसार।
के सानो हुने? मैले कुनै यहाँ भनौँ अहिले मेरा मुख चाहिँ बस्यो यहाँदेखि के यताउता गर्ने
किन त्यो आगो बाल्नु भएको छुट्टै?
बाल्नुपर्ने हो।
ए खाना खाने हो,
हजुर,
अरू के काम गर्नुहुन्छ?
अरू म अरू केही काम गर्दैन, त्यो पनि पुण्य बाहेक।
ए ठिक छ ठिक छ। छोराहरू खै त?
छोरो एउटा काप्ला गएको छ,
ए
आज त्यो भतिजीमा पुर्याउनु एउटा उको गएको थियो, एउटा 12-13 वर्ष भयो आउँदै भएछ, एउटा अहिले त पत्रिका आएको छ यिनीहरूको बाबा।
ए मैले तपाईँलाई भिडियो बनाएको छु नि थाहा छ?
हजुर,
तपाईँ भिडियो बनाएको छु नि थाहा छ? भिडियो युट्युबमा हाल्ने। हाँस्दिनु त।
हामी
तपाईँ गीत गाउनुहुन्छ अरे त होइन?
गाउँदिनँ
सुनेको थिएँ मैले।
अब कहाँ गाउनु बुझेर
गाउन आउँदैन है? अनि यसरी छुट्टै किन भान्सा बनाउनु भएको त?
यो जाने छुट्टै छ भने।
ए दुईजना छुटिसक्यो हो?
हजुर,
ओहो, यो मर्ने बेला खत्तम गर्नुभएछ त।
म के खतम गर्नु,
ए
तँलाई गरी खाइकन हामी खुवाउन सक्दिनँ भन्ने कुरा भयो।
ए ए त्यो भए एक्लै हुनुहुन्छ अहिले?
अहिले आजैबाट
ए आजैबाट हो?
गरी खुवाउन नसक्ने भए अब छुट्टै घर आयो
ए
काम गर्न आयो।
त्यसो भए आजैबाट सुरु भयो है?
हजुर,
किन यो खास कारण के हो?
कारण अब मेरो हिसाबले कारण के हो भनेपछि अब यताउता बोल्छन् मान्छेहरूले, यहीँ बस काम भएपछि गर, काम नभएपछि यहीँ बसिकन टाङ्गेर गरिदिए, अब सिलाइ तुरपाई गरिदिए, अब केही नभए मैले ककड खाने लाग्यो होला ककड हाल भने त्यो पनि काम भयो। अब त्यो भने उनीहरूलाई अन्याय पऱ्यो। अब बर्तुनी म तेरो मुखै देख्नु ठिक मान्दिनँ भनिसकेपछि।
एकछिन है, है देखाउनु त, देखाउनु न काँक्रो। ल ठिक छ, तान्नु न, तान्नु न, टिप्नु त।
पुग्छ कि त? म दिन्छु, पुग्छ देखाउनु न।
त्यसपछि पुगिहाल्छ नि यार। टिपिसक्नु हो है?
माथि खिचे यार। सुरु भएर गर्ने अब।
तपाईँलाई चाहिँ म यो काँक्रो काटेर टिपेर पनि काटिसकेँ है। यो तपाईँलाई खाएको पनि देखाउन सक्छु, तपाईँले खान मन लाग्ला। हेलो हेलो, नमस्ते गर त स्याम्पू, नमस्ते। ऐया कस्तो मान्छे छोरा ले, कति लजाएको, कति लजाएको। यो के गर्ने हो? यो फालिदिने हो यो। स्याम्पू लोडलाई है यता। ए एउटा खतरा भिडियो बनाउनु भयो कि यो अनि काटिरहेको एउटा मिलाउने यो साउन्ड आवाज फालिदिन्छु म। अनि त्यसपछि त्यो पनि बोकेर ल्याएको, ल्याएर राखिसकेको, राखेर पनि त्यसलाई हाल्न लागेको क्या, कस्तो मजा हुन्छ त्यसपछि होइन। कहाँ काँक्रा काँक्रा।
आके भाइको।
ए छोरो लोटीको
देखिन्छ।
तेरो फोटो खिच्छु है एउटा, कस्तो बबाल।
छोड्नु न। त्यो पनि बोकी ल्याउनु पर्छ नि डोको।
त्यसले सक्दिनँ क्या।